Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले जीवनमा कस्तो शिक्षा आवश्यक छ, जीवन उपयोगी अथवा व्यावहारिक शिक्षा, सार्थक शिक्षा, एजुकेसनको एप्लिकेसनका विषयमा कुराकानी गर्छौँ। र आज अलि फरक खालको विधा हामीले चयन गरेका छौँ, वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसी। हामी पैसा कमाउँछौँ, हामी खर्च गर्छौँ, सामान्य कुरा छ, तर यो जीवनमा कति महत्त्वपूर्ण छ, यसको सार्थकता कति व्यापक छ भन्ने सन्दर्भमा हामीले विषयवस्तुको उठान गर्नेछौँ। र आज यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ सूर्य प्रसाद न्यौपाने, विभिन्न प्रतिष्ठित संस्थाहरूलाई नेतृत्व गरिसक्नुभएका एकजना युवा र एकजना उदाहरणीय व्यक्तित्व जो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, सिए भनिन्छ हामीले, र त्योभन्दा पनि माथि अझ बढी सर्टिफाइड म्यानेजमेन्ट एकाउन्टेन्ट, जसलाई सिएमए भनेर पनि वित्तीय क्षेत्रमा चिन्ने गरिन्छ। म सूर्य प्रसाद न्यौपाने सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदमै आराम सर।
एकजना युवा होइन, अब यो धेरै विद्यार्थीहरू सिए पढ्ने भनेपछि त्यसै डराउने, अनि सिए पछि पनि फेरि सिएमए सर्टिफाइड म्यानेजमेन्ट एकाउन्टेन्ट पनि यहाँ भइसक्नु भएको छ।
हजुर।
र कम्पनीहरूको नाम नलिगाउँ होइन, दर्शक दीर्घामा क्रमशः जानकारी हुँदै जान्छ। यहाँले निकै ठुला संस्थाहरूमा पनि एउटा वित्तीय नेतृत्व प्रदान गरिसक्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। अब आजको हाम्रो विषय भनेको वित्तीय साक्षरता,
हजुर।
यहीँबाट कुराकानी सुरु गरौँ। यो वित्तीय साक्षरतालाई सर्वसाधारण मान्छेले बुझ्ने गरी यहाँले कसरी बताउनुहुन्छ?
नमस्ते नारायण सर। हामी दैनिक रूपमा हामी आम्दानी गर्छौँ, खर्च गर्छौँ, दैनिक दैनिक जीवनहरू चलाइराखेका हुन्छौँ। ठ्याक्कै वित्तीय साक्षरता भनेको के हो भन्दाखेरि चाहिँ अलिकति फरक हो कि जस्तो चाहिँ कता कता अनुभव चाहिँ सबै मान्छेलाई हुन्छ। तर वित्तीय साक्षरता भनेको चाहिँ यस्तो कुरा हो नि, हामीले दैनिक रूपमा प्रयोग गर्ने पैसालाई प्रभावकारी ढङ्गले, व्यवहारिक ढङ्गले कति पैसा कसरी कहाँ खर्च गर्ने, कति पैसा कसरी बचाउने, यो पैसा मैले लगाउँदा कहाँ जोखिम हुन्छ, यी सबै कुराहरूलाई व्यवहारिक ढङ्गले समायोजित रूपमा कुनै ठाउँमा व्यवस्थापन गर्नु र हाम्रो दैनिक कार्य मतलब दैनिक जीवनमा व्यवस्थापन गर्नु चाहिँ एउटा वित्तीय साक्षरता हो।
हजुर।
यो वित्त भन्ने बित्तिकै पैसा होइन त। हामी आम्दानी गर्छौँ, आम्दानीमध्ये हामीले पहिला सुरुमा खर्च गर्छौँ। हाम्रो नर्मल टेन्डेन्सी के हुन्छ भन्दाखेरि पहिला सुरुमा खर्च गर्ने हुन्छ। तर कति खर्च गर्ने, त्यसको प्लानिङ के हो, बजेटिङ के हो, यी सबै कुराहरूमा हामीले धेरै ध्यान दिइराखेका हुँदैनौँ हामीसँग।
हुँदैन, हो हो,
त्यो भएर हामीलाई आम्दानी भनेको के हो, ब्याङ्क भनेको के हो, ब्याङ्कमा खाता खोल्नुपर्छ, पैसा त्यहाँ राख्नुपर्छ भन्ने कुरा थाहा छ। यो चाहिँ वित्तीय ज्ञान भयो।
ज्ञान भयो।
त्यो वित्तीय ज्ञानलाई व्यवहारिक रूपमा सही ढङ्गले प्रयोग गर्नु चाहिँ वित्तीय साक्षरता हो।
भनेपछि ज्ञान र साक्षरता पनि फरक कुरा हो।
ज्ञान हुनु र त्यसलाई अनुशासित रूपमा हरेक महिना टु महिना पालन गर्दै जाने कुराहरू, एउटा बजेट गर्नु पऱ्यो, एउटा प्लानिङ गर्नु पऱ्यो, त्यो प्लानिङलाई हरेक समयमा चाहिँ पालन गर्दै जाने कुरा भनेको चाहिँ एउटा साक्षरता हो जस्तो मलाई लाग्छ।
अब अब जस्तो यहाँले बडा गम्भीर विषयवस्तु उठान गर्नुभयो, नलेज र लिट्रेसी
हजुर,
they are different.
They are different, they are different. Knowledge हुनु मात्रै चाहिँ लिट्रेसी चाहिँ होइन।
होइन।
नलेजलाई डिसिप्लिन्ड वेमा व्यवहारिक रूपमा प्रयोग गर्नु चाहिँ एउटा लिट्रेसी हो।
भनेपछि अब जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्दा हरेक मान्छेले मैले कति कमाउँछु भन्ने आकलन पनि गरेको हुँदैन, मैले यो महिनामा यति खर्च गर्छु भन्ने पनि आकलन गरेको हुँदैन। ऊ काम गर्दै जान्छ, कमाउँछ पनि, खर्च पनि गर्छ। अब यसले उसको जीवनमा कस्तो खालको प्रभाव पार्छ त?
हो नि, ठ्याक्कै सरले ठ्याक्कै मनकै कुरा निकालिदिनु भयो कि। आकलन भन्ने शब्दको ओजन हुन्छ नि, त्यो नै सबैभन्दा ठुलो कुरा हो कि सर, होइन? ठ्याक्कै यही कुरा, मैले यति कमाउँछु, यो कुरा यतिमा खर्च गर्नुपर्छ, यो कुरा यो शीर्षकमा चाहिँ मैले यति खर्च गर्नुपर्छ, यो शीर्षकमा मैले यति खर्च गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आकलन चाहिँ मान्छेहरूमा एकदमै कम मात्रै हुन्छ। त हजुरलाई मैले एउटा इक्जाम्पल दिएर बुझाउँछु है त।
Please please please.
व्यवहारिक रूपमा चाहिँ मैले इक्जाम्पल दिएँ भने चाहिँ एकदमै सहज हुन्छ होला।
हजुर हजुर।
जस्तै मैले 50,000 रुपियाँ महिनामा कमाएँ भने मैले कसरी आफूलाई प्लान गर्नुपर्छ, कसरी आकलन गर्नुपर्छ, मेरो इन्कम अनुसारले मेरो घर व्यवहार कसरी चलाउनुपर्छ र मैले कति बचाउनुपर्छ र कहिले म फाइनेन्सियली फ्री हुने, वित्तीय स्वतन्त्रता मेरो कुन उमेरमा हुन्छ भन्ने कुराले चाहिँ यो सबै प्लानिङहरूलाई डिटर्मिन गर्छ।
हजुर
भने पछाडि इन्टरनेसनल्ली के छ एउटा स्ट्यान्डर्ड र नेपालको कन्टेक्स्टमा के हुन्छ भनेर म हजुरलाई ठ्याक्क भन्छु है त।
हजुर।
नेपालमा एउटा सामान्यतया एउटा मान्छेले 50,000 रुपियाँ कमायो भने उसले आफ्नो एउटा काठमाडौँमा आउँछ अथवा कुनै एउटा सहरी क्षेत्रमा जान्छ, उसले कमाउँछ, त्यो ठाउँमा उसले त भाडा लिएर बस्नु पऱ्यो। उसले अत्यावश्यक रूपमा खर्च गर्ने कुरामा कति चाहिँ उसले कति पर्सेन्टेज खर्च गर्ने भन्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ 60देखि 65% खर्च हुन्छ सर।
हो हो।
जस्तै फर इक्जाम्पल उसले दुईवटा कोठा लिन्छ, बस्छ, त्यसमा 15,000 खर्च गर्यो। उसले खानामा 10देखि 12 हजार रुपियाँको टेन्टेटिभ खर्च गर्छ। त्यसपछि उसले ट्रान्सपोर्टेसनमा खर्च गर्नु पऱ्यो, ट्रान्सपोर्टेसनमा 5देखि 7 हजारको रूपमा पैसा खर्च हुन्छ। यो भनेको 64देखि 65% आफ्नो कमाइको अत्यावश्यक हो नि त। यो त हामीले त केही गर्न नै सक्दैनौँ, यो अत्यावश्यक रूपमा खर्च हुन्छ नि यसमा।
हो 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 हो।
त्यसपछि उसले प्लानिङ के गर्नु पऱ्यो भने मैले अब यो खर्च गरिसकेँ, यो त अत्यावश्यक हो, गर्नै पर्छ, योभन्दा बाहेक त अतिरिक्त हो नि त, अतिरिक्त पैसाबाट मैले चाहिँ कति प्रतिशत बचत गर्ने, त्यो कति प्रतिशत बचत गर्ने भन्ने कुरा चाहिँ हामीले पहिले सुरुमा अघि मैले एउटा कुरा भनेको थिएँ हजुरलाई, फाइनेन्सियल फ्रिडम, वित्तीय स्वतन्त्रता।
हो हो।
ऊ वित्तीय रूपमा कहिले स्वतन्त्र हुने त, कहिले रिटायर हुने त भन्ने कुरा चाहिँ मेरो कति लामो छ, त्यो कुराले चाहिँ मैले बचत कति गर्नुपर्छ भन्ने कुरालाई आकलन गर्छ। र टेन्टेटिभली उसले 50,000 कमाउँदाखेरि 10,000 रुपियाँ बचत गर्यो भनेको मतलब 20%, 20% बचत गर्यो भनेदेखि उसले आफ्नो एज अफ 45मा यदि उसले 20देखि 25 वर्षमा काम सुरु गर्छ र एज अफ 45मा उसले रिटायरमेन्टको एउटा आफूलाई इस्टिमेसन गरेको छ भने 20% बचत गर्यो भने चाहिँ काफी हुन्छ र उसको बिमा हुन्छ। अनि उसले उसले त्यो मात्रै गरेर भएन, कमाइसकेपछि त मनोरञ्जन पनि चाहियो।
जे होस् उसलाई बिमा गरेर बच्छ आदि इत्यादि भन्ने फाइनेन्सियल प्लानिङ गर्ने सबै कुरा थाहा नभए पनि मिनिमममा मैले जति कमाउँछु त्यसको 10% मैले सेभिङ गर्छु भन्यो भने पनि 20-25 वर्ष पछाडि ऊ सुरक्षितै देखिन्छ।
नेपालको कन्टेक्स्टमा चाहिँ सुरक्षित देखिन्छ ऊ, तर त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ अनुशासित रूपमा हुनु पर्यो।
हो, यहाँ सरले बडा गम्भीर कुरा उठाउनुभयो।
अनुशासन
हाम्रो के छ भने हामी कुनै प्लानमा चल्दैनौँ। हामी बजारमा गयो, हामी एउटा सामान किन्न भनेर जान्छौँ अनि पैसा 10,000 लिएर गएको छ भने उल्टो चाहिँ नि अब अहिले त मोबाइल ब्याङ्किङदेखि सबै भएको हुँदाखेरिमा बीसौँ हजार त्यहाँ खर्च गर्छौँ।
एकदमै। हजुर हजुर हजुर।
एउटा चिज किन्न गएको अर्को चिज मनपर्छ, अर्को चिज मनपर्छ भनेको यो जुन ऱ्यान्डमनेस छ नि, अब यो वित्तीय साक्षरताले पैसा कमाउन पनि सिकाउँछ अथवा बचाउन सिकाउँछ, के गर्छ यसले?
अब ठ्याक्कै यसमा चाहिँ कसरी बुझाउँ भन्दाखेरि साक्षर मान्छेले गर्ने कुरा के हो भन्दाखेरि पहिला सुरुमा प्लानिङ गर्ने हो सर है।
हजुर।
हामीले प्रपर प्लानिङ गऱ्यौँ भने अघि मैले भने डिसिप्लिन, त्यो प्लानिङमा चाहिँ डिसिप्लिन र व्यवहारिक रूपमा सबै कुरालाई अभ्यस्त गरायौँ भनेदेखि चाहिँ ती कुराहरू म्यानेज हुन्छन्। जस्तै हामी कमाउँछौँ, कमाएपछि अत्यावश्यक रूपमा खर्च गर्छौँ, त्यसपछि बचत गर्छौँ, बचत मात्रै होइन त्यसलाई लगानी पनि गर्छौँ, लगानी गर्छौँ, मनोरञ्जन गर्छौँ र हामीले भइपरि आउँदाको लागि भनेर छुट्टै एउटा सेफ्टी स्टक पनि मेन्टेन गर्छौँ।
र त्यो हरेक दिन, हरेक महिना, हरेक समय गर्न सक्यौँ भनेदेखि हामीले सोचेको समयमा चाहिँ वित्तीय स्वतन्त्रता उपलब्ध गराउन सक्छौँ। त्यो भइसके पछाडि जस्तै एउटा इक्जाम्पल दिन्छु हजुरलाई म। हामी सामान किन्न गयौँ अनि देखेपछि हाम्रो मनै त हो, देखेपछि किन्न मन लाग्छ।
हो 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 नि हो नि।
हामी भाटभटेनी स्टोरभित्र गयौँ, कुनै एउटा स्टोरभित्र हामी गयौँ भने यसो देख्यौँ त्यो चक्लेट किन्न मन लाग्यो होइन।
अँ अँ
अनि त्यसपछि अलिक पर गएपछि अर्को कुरा किन्न मन लाग्छ, कफी किन्न मन लाग्ला होइन।
अँ अँ अँ
अलि पर गए पछाडि मलाई what ever be कुनै एउटा क्लोथ्सहरू किन्न मन लाग्ला होइन, कपडा किन्न मन लाग्ला।
मन लाग्यो।
हो, यो कुराबाट हामी एकदमै अनुशासित हुनबाट त्यहाँबाट वञ्चित हुन्छौँ कि यसलाई मेन्टेन गर्न के गर्नुपर्छ, यसको उपाय के त भन्ने कुरा चाहिँ म यहाँ बसेर दिनुपर्छ जस्तो लाग्छ मलाई है।
हो एकदम हजुर।
त्यस्तो हो भनेदेखि हामी कुनै पनि सामानहरू किन्न जानुभन्दा अगाडि लिस्ट बनाएर जानुपर्छ सर। त्यो भइसकेपछि प्लान वेमा जानु पऱ्यो।
वेल प्लान्ड वेमा जानु पर्यो।
म त्यहाँभित्र छिरेपछि मैले यो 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 सामानहरू किन्ने हो, यति भएर गइसकेपछि म के भयो, मैले त्यहाँ डिसिप्लिन मेन्टेन गर्छु, यो सामान किने किने, यो सामान किने किने, यो सामान किने किने।
हो।
मेरो फोकस कहाँ जाँदैन भन्दाखेरि अर्को त्यो यसलाई चाहिँ अनसर्ट प्रोडक्ट भन्छ, नजाने अनसर्ट प्रोडक्ट चाहिँ नकिन्ने, बाटोमा देखेको प्रोडक्ट नकिन्ने।
चेकलिस्टभन्दा बाहिर नजाने, नकिन्ने।
यसले चाहिँ अनुशासन मेन्टेन गर्छ सर। यो भयो भने चाहिँ अघि हामीले भने जस्तै बजेट र प्लानिङमा बसेर अनुशासन मेन्टेन गरियो भनेदेखि चाहिँ यही मेन्टेन गरियो र गर्न सकिन्छ र जसले गर्छ त्यो नै वित्तीय रूपमा साक्षर मान्छे मानिन्छ।
अब जस्तो यहाँले वित्तीय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमको कुरा गर्नुभयो नि, यो फाइनेन्सियल फ्रिडम भनेको फाइनेन्सियल कम्फर्ट हो कि के हो यो?
डेफिनेटली कम्फर्ट, मैले कुनै पनि भविष्यमा आउने कुनै पनि मतलब यो अनसर्टेन कुराहरूलाई चिर्न सक्छु जुन बेला मेरो एक्टिभ इन्कम हुँदैन हो। जुन बेला एक्टिभ इन्कम हामी गर्न छोड्छौँ,
भनेको आकस्मिक खर्चलाई व्यवस्थापन गर्न सकिन्छ।
आकस्मिक दैनिक खर्च त व्यवस्थापन हुने नै छ, त्यो अलावा आकस्मिक खर्चलाई व्यवस्थापन गर्न सक्ने जुन बेला हामी पोजिसनमा पुग्छौँ त्यो बेलामा चाहिँ हामी फाइनेन्सियल्ली फ्री भएको मानिनेछ होइन। वित्तीय मतलब स्वतन्त्रता चाहिँ त्यो बेलामा एचिभ गरेको हुन्छ, प्रदान गर्न सक्छ।
त्यो कुरा चाहिँ वित्तीय साक्षरताले प्रदान गर्न सक्छ।
किनभने वित्तीय साक्षरता भनेको आफैमा प्लानिङ हो होइन त। प्लान वेमा हामीले यो टाइमसम्ममा चाहिँ मैले मेरो एक्टिभ इन्कम र इनएक्टिभ इन्कम दुईवटा टाइपका इन्कम, एक्टिभ इन्कम चाहिँ म यो वर्षसम्म गर्छु, यति वर्षसम्म गर्छु, त्यो बेलासम्म मैले एक्टिभ इन्कम गर्दाखेरि दुई तिनवटा चाहिँ साइड बाई साइड मैले इनएक्टिभ इन्कम हुनेवाला कुनै पनि क्लस्टर मेन्टेन गर्छु र यो पछि मैले काम गर्दिनँ, मैले बेलुका बसेर आधी घन्टा ल्यापटप चलाएको अथवा कुनै पनि ठाउँमा बसेर काम गर्दाखेरि मेरो दैनिक जीवन चलाउन सक्छु, कम्फर्टेबल तरिकाले दैनिक जीवन चलाउन सक्छु र मेरो पारिवारिक दायित्वलाई फुलफिल गर्न सक्छु। जुन बेला त्यो आफूलाई लाग्छ नि हो, त्यही बेला चाहिँ म आफू वित्तीय स्वतन्त्र भएको मान्नुपर्छ म आफूले आफूलाई। र त्यही नै हो मैले अब कहिलेदेखि सुरु गर्ने भन्ने कुरा चाहिँ मैले 19 वर्षदेखि सुरु गरेँ भनेदेखि कसैले अलिकति चाँडो गर्न सक्ला, 40 वर्षको एजमा गर्न सक्ला। मैले 30 वर्षदेखि गरेँ भने त त्यो त 45-50 वर्षसम्म पुग्न सक्छ होइन त।
अवश्य अवश्य।
वित्तीय स्वतन्त्रको लाइन यहाँनिर छ, म यहाँबाट सुरु गरेँ भने यो लाइन पुग्नलाई मलाई अलिक तेर्सो तेर्सो हिँड्दा भयो, यहाँबाट सुरु गरेँ भने उकालो चढ्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ वित्तीय साक्षरताले चाहिँ वित्तीय स्वतन्त्रता पाउनको लागि चाहिँ ठुलो मद्दत गर्छ र यी दुइटै कुरा भनेको चाहिँ परिपूरक हुन्,
र अत्यन्त महत्त्वपूर्ण पनि देखियो होइन।
एकदमै महत्त्वपूर्ण छ।
मैले यही फोरममा पनि धेरै एजुकेसनका कुराकानीहरू गरेँ। मलाई यो अत्यन्त महत्त्वपूर्ण लाग्यो र वास्तवमै हाम्रो कार्यक्रमको जुन नाम छ सार्थक शिक्षा, त्यसले पनि सार्थकता पाएको महसुस भयो।
हजुर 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 हजुर
किनभने हरेक व्यक्तिले यो लागू गर्नुपर्नेछ, हरेक व्यक्तिमा यो जरुरी छ नि त होइन।
एकदमै एकदमै एकदमै।
ऊ डक्टर होला, ऊ इन्जिनियर होला, ऊ चार्टर एकाउन्टेन्ट होला, ऊ टिचर होला, ऊ मजदुरै होला होइन, अथवा कृषक होला, उसले त व्यवसायी होला।
ऊ मजदुरै होला, मजदुरै होला, होला, व्यवसायी होला,
घर व्यवहार चलाउनदेखि लिएर व्यक्ति आफू चल्नको लागि पनि वित्तीय साक्षरता त अनिवार्य कुरा छ।
अनिवार्य कुरा छ हरेक।
अब सर, हजुर हामी नेपाली, सरले यो विषयमा यति गहिरो अध्ययन गर्नुभएको रहेछ होइन। अब सरले भन्नुहोस् त, यो नेपालमा वित्तीय साक्षरताको अवस्था के छ?
नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्ट मतलब नेपाल राष्ट्र ब्याङ्कको डाटा अनुसार हामीले त डेटा हेर्ने हो, डेटामा गेम खेल्ने हो।
हो हो हो।
नेपाल राष्ट्र ब्याङ्कको डेटा अनुसार चाहिँ 57.9% वित्तीय साक्षर छन् है भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको छ।
भनेपछि राम्रै मार्क्स रहेछ त।
अब यसमा म अलिकति के कुरा भन्न चाहन्छु भने अलिकति म यसमा चाहिँ क्रिटिकल्ली यसलाई एनालाइज गर्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता भने कस्तो हो भनेर भनेको छ कि। त्यहाँ नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ कोही मान्छेले पैसालाई बचत गर्नुपर्छ र उसले ब्याङ्कमा कुनै पनि अकाउन्ट खोल्न सक्छ भनेदेखि उसले के भन्छ भने त्यो मान्छे चाहिँ वित्तीय साक्षर भयो भनेर चाहिँ उसले लेखिदिएको छ कि है।
त्यो अलि अलि साधारण भयो।
हो, त्यो साधारण भयो भनेपछि यो चाहिँ यो डेटाले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ रियल आउटपुट चाहिँ यो हो है भन्ने कुरामा चाहिँ अलिकति एस्योर गर्न सकिँदैन। सो त्यसैले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ त्यति मात्रै त्यो चाहिँ ज्ञान हो, त्यो चाहिँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा डिसिप्लिन वेले चाहिँ प्रभावकारी ढङ्गले सधैँ उसले क्यारी अन गर्न सक्छ भने बल्ल त्यो चाहिँ साक्षरता हो। त्यो भएको कारणले यो अहिलेको मैले जुन 57.9 भने त्यो चाहिँ अलिकति कम हुन्छ त्यो भइसके पछाडि। जस्तै हाम्रो हजुरआमाले पोल्टामा थैलीमा पैसा राख्नुहुन्थ्यो नि,
हो हो,
त्यो त बचत मात्रै भयो,
बचत मात्रै भयो। बचत त थियो त्यति बेला पनि थियो।
त्यो त बेला पनि थियो। अब त्यो चाहिँ एउटा ज्ञान हो होइन, त्यो पैसा त बढ्नु पऱ्यो नि त,
मलाई इमर्जेन्सी पर्दा चाहिन्छ भनेर थैलीमा पोको पारेर राख्ने अथवा सिरानीमा पनि राख्ने अथवा सन्दुकमा राख्ने, जहाँ होस्, तर बचत त थियो, सेभिङ थियो, होइन?
हो सेफ्टी स्टक मात्रै हो राख्ने राख्ने सेभिङ थियो। अब अहिले चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि बचत मात्रै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो आर्थिक मुद्रास्फीति हुन्छ नि जुन इन्फ्लेसन रेटलाई चाहिँ कोपअप गर्न सक्दैन होइन, किनभने आजको 100 रुपियाँ र भोलिको 100 रुपियाँ उति नै भ्यालु हुँदैन होइन, सन्दुकमा राखेकोले त 101 त बनाउँदैन।
हुँदैन हुँदैन हुँदैन, बनाउँदैन।
भनेपछि बचतलाई पनि हामीले कसरी त्यो बचत चाहिँ दिन प्रतिदिन त्यसले चाहिँ अरू पैसाहरू कमाओस्, अरू पैसा पनि कमाओस्, income, Further income हो।
त्यो बचतले पनि कमाओस्, होइन? That must be the source of income, further income.
त्यो रिइन्भेस्टमेन्ट रेट कति बनाउने भन्ने कुरा चाहिँ हजुरले सही ढङ्गले इन्भेस्टमेन्ट गर्न जान्नुहुन्छ कि हुँदैन भन्ने कुराले डिटर्मिन गर्ने कुरा हो। त्यही भएर बचत मात्रै होइन, बचत गरेको कुरालाई पनि इन्भेस्टमेन्ट लगानी कहाँ लगानी गर्नुपर्छ त, कुन कुन जोखिम रहित ठाउँमा, सकेसम्म कम जोखिम भएको ठाउँमा र एपिटाइट अनुसारले, यो त उमेरले पनि फरक पार्छ होइन। हामी अलिकति अलि युवा अवस्थामा छौँ भने युवा अवस्थाको मान्छेले त जोखिम भार लिन सक्ने क्षमता बढी हुन्छ, भनेपछि अलिक उसले रिक्सी इन्भेस्टमेन्ट गर्न सक्ला। अलिकति युवा अवस्थाबाट ढल्किसके पछाडि अलिक कम जोखिम लिन्छ उसले, उसको दायित्व पनि बढ्दै गएको कारणले कम जोखिम लिने उसको नेचर हुन्छ। त्यो बेलामा चाहिँ अलिक कम जोखिम भएको ठाउँमा मात्रै उसले लगानी गर्न सक्छ। भनेपछि बचत गरेको कुरालाई लगानी सही ठाउँमा लगानी गर्नु पनि एउटा मुख्य कुरा हो र त्यसलाई व्यवहारिक ढङ्गले, अघि मैले भने व्यवहारिक ढङ्गले जोखिमलाई भारलाई आफ्नो एपिटाइट अनुसारले लगानी गर्न सक्यो भनेदेखि त्यो कुराले चाहिँ वित्तीय स्वतन्त्रता कहिले आउँछ भन्ने कुरालाई चाहिँ डाइरेक्टली हिट गर्ने कुरा भयो क्या। त्यसरी चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो सरले नेपालको अवस्थालाई बताउनु भयो, होइन, राष्ट्र ब्याङ्कले पनि वित्तीय साक्षरताका बारेमा अब प्रतिवेदन तयार पार्ने, अब अनुसन्धान गर्ने त गरेको रहेछ, होइन, महत्त्वपूर्ण रहेछ।
एकदमै गर्छ ऊ, एकदमै
र नागरिकको लेभलमा, सर्वसाधारणको लेभलमा पनि यसलाई पुर्याएर यसका विषयमा पनि अवेरनेस प्रोग्रामहरू चलाउन जरुरी छ।
जरुरी छ, एकदमै
हामीले हेल्थ इस्युजका विषयमा कुरा गर्छौँ, एजुकेसनका विषयमा कुरा गर्छौँ भने जीवनसँग त यो जोडिएको छ, पैसा र जीवन, अर्थतन्त्र र जीवन त जोडिएको छ, बिना पैसा जीवन त सम्भव छैन, होइन?
एकदमै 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 छैन छैन
त्यस हिसाबले अब हाम्रो नेपाल र अलिकति बाहिर देश, अलि विकसित देशहरूको तुलना गर्नु पर्यो भने हामीले चाहिँ नि कसरी हेर्न सक्छौँ यो वित्तीय साक्षरताको अवस्थालाई?
विकासशील। अब विकसित देशहरूमा चाहिँ फाइनेन्सियल लिट्रेसी रेट चाहिँ एकदमै हाई छ र विकासशील देशहरूमा, हामी जस्तो देशहरूमा चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ के छ भन्दाखेरि एसियन डेभलपिङ कन्ट्रिजहरूमध्ये चाहिँ नेपाल चाहिँ अलिकति वित्तीय स्वतन्त्र मतलब वित्तीय साक्षरताको कुरामा चाहिँ अलिकति अगाडि चाहिँ छ।
डेभलपिङ कन्ट्रिज।
तर हामीसँगै जोडिएको देश जुन इन्डिया छ, इन्डियासँगको कम्पेरिजनमा चाहिँ हामी अलिक कम छौँ वित्तीय साक्षरतामा चाहिँ, किनभने
हाम्रो चाहिँ भइपरि आउने खर्चको व्यवस्थापन गर्ने एउटा परम्परागत शैली छ नि त।
शैली छ। अब त्यो भइपरि आउने खर्चलाई व्यवस्थापन गर्ने परम्परागत शैलीमा चाहिँ हामीले अघि नै भन्यौँ सन्दुकमा राख्ने पैसा हो होइन। अनि हामी नेपालीहरूको चाहिँ कस्तो खालको नेचर छ भन्दाखेरि चाहिँ गाडी आयो गाडी किनिदिउँ, बाइक आयो बाइक किनिदिउँ, प्लान छैन, हो म चढौँ छैन।
बिना प्लान एक्कासी छिमेकीले गाडी चढ्यो, म पनि चढौँ भन्यो, योजना छैन।
अब हामीले गाडी, मैले 20 लाखको गाडी चढ्नको लागि मेरो नेटवर्थ कति हुनुपर्छ भन्ने कुरा मैले इस्टिमेसन गर्दिनँ।
आजको दिनको कुनै पनि खालका इन्कमलाई मैले हेरेर अनि त्यसपछि मैले गाडी किनेँ भने त यही इन्कम सधैँ बसिराख्न सक्ला त? किनभने देश त अस्थिर छ, होइन? अस्थिर देशमा चाहिँ के हुन्छ भन्दाखेरि केही कुराको नि फिक्स हुँदैन नि त। जस्तै जागिरको फिक्स नहुन सक्ला, लिक्विडिटी क्राइसिस हुन सक्ला, कुनै पनि रोजगारको सधैँ फिक्स नहुन सक्ला, व्यवसायको सधैँ एउटै खालका इन्कम नहुन सक्छन्।
हो हो, एउटा लिक्विडिटी।
यी सबै कुराहरूलाई कन्सिडर नगरिकन आजको मात्रै इन्कमलाई मैले कन्सिडर गरेर कुनै पनि फाइनेन्सियल डिसिजन गरेँ। हामीले सोच्छौँ गाडी भनेको चाहिँ सम्पत्ति हो, तर सम्पत्ति होइन त, दायित्व हो नि त।
होइन, यहाँको लेख रचनाहरू पनि मैले हेरेँ, यहाँका लेख रचनाहरू पनि यस सन्दर्भमा प्रकाशित छन्, यहाँले गहिरो अध्ययन पनि गर्नुभएको पाइयो। अब एउटा कुरा सरले मलाई बताउनुहोस् त, हाम्रा तथ्याङ्कहरू नि त्यो फेक जस्ता देखिन्छन् क्या, त्यो तथ्याङ्क र व्यवहारको बिचमा ठुलो चाहिँ नि भिन्नता देखिराखेका हुन्छ होइन।
हो अन्तर। हजुर हजुर हजुर।
त्यस कारणले अब यो नेपालमा पनि यहाँले भन्नुभयो फाइनेन्सियल लिटरेसी 57% भनेर ल्यायो।
हो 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 हो।
त्यो कुनै भेगमा एउटा स्याम्पलिङ गरेर स्टडी गरियो होला होइन, त्यो त एउटा एभरेज निकाल्ने हो होइन।
हो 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 हो
98 र 7 जोडेर अनि फेरि 2ले भाग गरेर निकाल्दाखेरिमा त त्यो 7 र 98को बिचको ग्याप पनि ऊ हुन्छ होइन तथ्याङ्कमा।
हो हो हो।
व्यावहारिक रूपमा हेऱ्यो भने कस्तो यो हामी सन्तोषजनक पाउँछौँ त?
अब होइन, व्यावहारिक रूपमा हेऱ्यो भने चाहिँ हामी सन्तोषजनक छैनौँ सर।
छैन छैन।
राष्ट्र ब्याङ्क अहिले नै मैले भने राष्ट्र ब्याङ्कले 57.9% चाहिँ वित्तीय साक्षरता छ भनेर निकाल्नुको एउटा मुख्य सोर्स भनेको चाहिँ कतिजनाले ब्याङ्क खाता खोलेका छन्, कति मान्छेको पहुँचमा चाहिँ ब्याङ्क खाता छ, कति मान्छेले क्रेडिट कार्ड युज गर्छन्, कति मान्छेले डेबिट कार्ड युज गर्छन्,
त्यो डिफ्रेन्ट प्यारामिटर्समा हो।
हो उसले डिफ्रेन्ट प्यारामिटर्सहरू लगाएर उसले के गरेको छ भने वित्तीय साक्षरता क्यालकुलेट गरेको छ। यी प्यारामिटर्स भनेका चाहिँ एउटै मान्छेको 10वटा खाता पनि छ
हो हो।
होइन, यस्तै पाराले कुनै मान्छेको सबै ब्याङ्कमा पनि खाता हुनसक्छ। यो भइसके पछाडि यो डेटाले चाहिँ अब नि फेरि ब्याङ्कमा खाता खोल्दैमा चाहिँ वित्तीय साक्षर हो भनेर भन्ने कुरामा चाहिँ हामीले त्यसलाई चाहिँ यही नै हो वित्तीय साक्षरता भनेर भन्न मिल्दैन, किनभने व्यवहारिक रूपमा उसले त्यो पैसालाई सही ढङ्गले प्रयोग नगरेको पनि हुनसक्छ नि त, होइन?
हुनसक्छ, हो हो हो।
हो, यो कुरा चाहिँ कन्सिडरेसन गरेको छैन राष्ट्र ब्याङ्कले।
होइन, हाम्रो देश त एउटा विविधतापूर्ण देश हो होइन, बहुजाति बहुधर्म धार्मिक कुराहरूले पनि हाम्रो अनावश्यक खर्चहरू भइरहेका हुन्छ, हाम्रा रीतिरिवाजहरू अब यी सांस्कृतिक पक्षहरू छन् होइन।
हो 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 हो।
त्यो हिसाबबाट चाहिँ नि जस्तो सरले हाम्रो देशभित्रै पनि अब भूगोलका हिसाबले जस्तो सुदूरपश्चिम मेचीदेखि महाकाली होइन, हिमाल पहाड तराई, यी सबै कुराले आफ्नो रहनसहन वेशभूषा भूगोल लिङ्ग होइन, जस्तो पुरुषहरू बढी खर्चालु देखिन्छन् अनि त्यस पछाडि गएर महिलाहरू अलिकति बचतमा अलिक हुने, फेरि अब कसैले चाहिँ कस्मेटिक सामानहरू बढी प्रयोग गर्ने भयो भने महिलाहरू पनि फेरि खर्चालु देखिने हुनसक्छ।
तराई, हजुर हजुर। हो हो हो। बढी खर्चाले हुने।
त्यस कारणले यो त व्यक्तिसँग पनि सम्बन्धित कुरा भयो। त्यस कारणले भूगोल लिङ्ग उमेर आदि हिसाबले पनि यो वित्तीय साक्षरतामा असर गर्छ।
हजुर हजुर। गर्छ। यसमा धेरै फ्याक्टर छन्, वित्तीय साक्षरतालाई असर गर्ने फ्याक्टर धेरै कुराहरू छन्। जस्तै हामीले देशलाई तिनवटा भागमा बाँड्यौँ, हिमाल, पहाड र तराई।
पहाड तराई।
यो बाँड्यौँ भनेदेखि तराईको भेगमा चाहिँ फाइनेन्सियल लिटरेसी अलिकति बढी छ, किनभने साक्षरता लेभल त्यही अनुसारले अलिकति बढी छ। पहाडमा त्योभन्दा अलिकति कम छ र हिमालमा त्योभन्दा कम छ। बसोबासको हिसाब, जनसङ्ख्यिक हिसाबले हेर्दाखेरि पनि हाम्रो त्यही नै प्याटर्न छ। यो भइसके पछाडि जहाँनिर शिक्षाको प्रभाव अलिकति बेसी छ त्यहाँनिर फाइनेन्सियल लिटरेसी पनि अलिकति बढी नै छ, होइन? अनि फेरि डेटा अघि नै मैले भने डेटा भनेको त राष्ट्र ब्याङ्कले निकालेको डेटा हो, जहाँनिर ब्याङ्किङ पहुँचहरू धेरै हुन्छन् त्यहाँनिर वित्तीय साक्षरता बढी छ भन्ने कुराहरू राष्ट्र ब्याङ्कको अध्ययनबाट हामीले देखेका छौँ, त्यो भयो।
हो हो।
अब अर्को भनेको चाहिँ एजको कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको 18देखि 30 वर्षसम्मका मान्छेहरूको एपिटाइट, रिस्क एपिटाइट रेट बढी छ, उनीहरू चाहिँ लगानीतिर अलिकति बढी फोकस हुन सक्छन्, त्यही भएर उनीहरूको लिटरेसी अलिकति बेसी छ। अनि त्यसपछि 30देखि 60 वर्षका प्याटर्नमा चाहिँ उनीहरू चाहिँ लगानीभन्दा पनि सेभिङतिर बेसी, फिक्स रिटर्नका सेभिङतिर अलिकति बेसी बढी उनीहरू कन्सियस हुने भए।
सेभिङतिर सेक्युरिटीको पार्टमा बढी हेर्ने भयो उनीहरूले।
अनि त्यसपछि 60भन्दा माथिकोमा चाहिँ किनभने एज जेनेरेसन चाहिँ के भने 60 वर्षभन्दा अगाडि चाहिँ अलिकति के हो वित्तलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ कम थियो भने पछाडि यो रेट यो 60भन्दा बढी उमेरका मान्छेहरूमा चाहिँ वित्तीय साक्षरताको दर चाहिँ कम छ, यो चाहिँ 27% छ। जुन 18देखि 30 वर्षका मान्छेहरूमा चाहिँ अहिले 67% हाम्रो नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 67% छ। र 30देखि 60 वर्षको बिचको जुन एज छ यो भनेको चाहिँ गोल्डन पिरियडको एजहरू हुन्। यिनीहरू भनेको चाहिँ फाइनेन्सियली अन्डरस्ट्यान्डिङ हुने एजहरू हो। यिनीहरूको एजमा चाहिँ लगभग 64% मात्रै देखिन्छ वित्तीय साक्षर। अब यो त एजको भयो। अनि त्यसपछि त्यहाँबाट हामी जाउँ लैङ्गिक हिसाबले, जस्तै महिला र पुरुषमा चाहिँ के फरक छ त, कतिको वित्तीय साक्षरताको अन्तर छ भन्ने कुरामा चाहिँ पुरुषहरूमा चाहिँ वित्तीय साक्षरताको लेभल 4%, महिलाभन्दा 4%ले बढी छ।
बढी छ।
अनि हामीलाई लाग्छ फेरि महिलाहरू त अलिकति पैसा कम खर्च गर्नुहुन्छ होला नि, हुन्छ होला नि, श्रीमानले श्रीमतीले चाहिँ श्रीमानको पकेटबाट भए पनि 2000 रुपियाँ छुट्टै छुट्याएर राखेको हुन्छन् कि, जुन श्रीमानलाई थाहा हुँदैन।
बचत गर्ने टाइपका हुन्छन् भन्ने।
तर यो सेफ्टी स्टक मात्रै हो। अघि मैले भने खल्तीमा राखेको पैसाले चाहिँ त्यसले ओभरअल इम्प्याक्ट पारेन, किनभने खल्तीमा राखेको पैसाले त रिइन्भेस्टमेन्ट त गराउँदैन होइन, त्यहाँबाट रिजेनेरेसन त केही पनि हुँदैन।
त्यसले ओभरअलमा इम्प्याक्ट पारेको छैन, गराउँदैन।
अनि त्यो भएको हिसाबले र अलिकति महिलामा चाहिँ खर्च गर्ने चाहिँ प्याटर्न कम्पेरिटिभली बढी हुन्छ, किनभने हजुरले अघि भन्नुभयो कस्मेटिकका सामानहरू बढी प्रयोग गर्ने, लुगाहरू बढी प्रयोग गर्ने।
हाउस होल्ड सामग्रीहरू किन्ने कुराहरू भयो।
अर्को भनेको चाहिँ पुरुषभन्दा महिलामा चाहिँ अघि मैले भने देखेपछि किन्ने कुराहरू धेरै हुन्छन्, त्यो प्लान बिनाको के अनप्लान अनसर्ट बाइङहरू हुन्छन्।
अनप्लान्ड।
उनीहरू चेकलिस्ट बनाएर जाने भन्ने खालको हुँदैन, उनीहरूसँग चाहिँ जाने हो 10 चोटि किन्ने, 10वटा किन्ने, त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो साक्षरता लेभलमा चाहिँ ज्ञान चाहिँ छ है।
एउटा कुरा किन्न गएको छ भने 10 चिज किन्ने।
फेरि ज्ञान चाहिँ महिलाहरूमा बढी हुन्छ, वित्तीय ज्ञान नलेज छ, त्यसलाई व्यवहारिक रूपमा प्रयोग चाहिँ छैन।
नलेज छ, लिट्रेसी भएन। अब हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। अब यो वित्तीय साक्षरता यति महत्त्वपूर्ण कुरा रहेछ हरेक व्यक्तिका लागि, हरेक समाजका लागि। राष्ट्रको अर्थतन्त्र पनि यसैमा निर्भर भएको देखिन्छ नि त, होइन?
छ छ
One in all, all in one, आखिर त्यही कुरा चाहिँ नि एकोमोडेट भएर, होइन, सबै कुरा जोडिएर एग्रिगेटमा त्यही आउनु त हो नि, होइन?
हो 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 हो।
त्यस हिसाबले गर्दाखेरिमा यहाँको चाहिँ नि राज्यलाई सुझाव के छ?
मेरो चाहिँ ठ्याक्कै कुरा चाहिँ के हो भने राष्ट्र ब्याङ्कले जुन खालका प्रतिवेदनहरू निकाल्छन्, यी प्रतिवेदनहरूमा चाहिँ वित्तीय ज्ञान नै वित्तीय साक्षरता हो भन्ने कुरा चाहिँ अलिकति म चाहिँ अलिक कन्फ्युजन चाहिँ हो होइन।
अलिक कन्फ्युजन भयो।
अनि वित्तीय स्वतन्त्रता चाहिँ कहाँ अड्केको छ त? अहिलेसम्म राष्ट्र ब्याङ्कले निकालेको प्रतिवेदनमा वित्तीय स्वतन्त्रता चाहिँ कति वर्षको एजमा चाहिन्छ? यो भनेको जस्तै हामीले 58 वर्षमा रिटायर हुनुपर्छ भने जस्तै गरेर राष्ट्र ब्याङ्कले नै 58 वर्षसम्म है तैँले एक्टिभ इन्कम गर्ने भनेर चाहिँ मानेको छ कि उसले।
होइन, यहाँ जीवन उपयोगी शिक्षा भनेर पढाइन्छ, अनि यो वित्तीय साक्षरताको कुरा त कमसेकम तल्लो क्लासमा नभए पनि 9-10 कक्षाबाट त पाठ्यक्रममै, पाठ्यपुस्तकमै हामीले इन्क्लुड गरेर जानुपर्ने देखियो।
हो हो एक्ज्याक्टली। म यहीँ आउँदै थिएँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ कि वित्तीय साक्षरतामा एउटा नेपाल सरकारले यो त व्यवहारिक ज्ञान हो, व्यवहारिक पक्ष हो, यसलाई चाहिँ मान्छेलाई चाँडै एउटा उमेरदेखि चाहिँ फिट गराउनुपर्छ भनेर 8, 9, 10 कक्षादेखि चाहिँ यसलाई पाठ्यक्रममै राखेर गयो भने चाहिँ यसले प्रभावकारी यसले के ल्याउँछ भन्दा रिजल्ट लिएर आउँथ्यो होला। एउटा कुरा त्यो भयो। अरू कुरा भनेको चाहिँ हामीले दैनिक जीवनमा चाहिँ यसलाई प्रभावकारी ढङ्गले हामीले पढ्नै पर्छ भन्ने छैन नि त, वित्तीय साक्षर हुनलाई पढ्नै पर्छ भन्ने छैन कि, व्यवहारिक कुरा हो नि त, व्यवहारिक कुरा महत्त्वपूर्ण हो।
छैन, छैन। व्यावहारिक कुरा महत्त्वपूर्ण हो।
भनेपछि हामीले त्यो कुरालाई चाहिँ जहिले पनि प्लान गर्दै जाने हो। मैले यति कमाउँछु भनेदेखि यति खर्च गर्नुपर्छ, यति बचाउनुपर्छ। बचाउने कुरा पहिला, खर्च गर्ने कुरा त्यसभन्दा पछाडि। र हामीले उपाय पनि लाउनुपर्छ। जस्तै ब्याङ्क अकाउन्ट छ भने इन्कम आउने अकाउन्ट एउटा हुनु पऱ्यो, त्यो अकाउन्टमा चाहिँ मैले चेक मात्रै प्रयोग गर्नु पऱ्यो, क्रेडिट कार्ड र ब्याङ्क त्यो हुन्छ नि मोबाइल ब्याङ्किङ चाहिँ प्रयोग गर्नु भएन, किनभने मसँग इजी एक्सेस हुन्छ क्या त्यसको, होइन। यसलाई चाहिँ घटाउनको लागि चाहिँ त्यो इन्कम आउने अकाउन्टमा चाहिँ चेक मात्रै बनाउने, त्यसमा त्यसको कार्ड नलिने, त्यसमा चाहिँ मोबाइल ब्याङ्किङ पनि नराख्ने। अब खर्च गर्ने अकाउन्ट चाहिँ अर्को बनाउने, यहाँबाट त्यहाँ त पुऱ्याउनु पऱ्यो कि इजी एक्सेस त छैन नि त। हो, यो खालका इजी एक्सेसहरू नदिँदाखेरि चाहिँ हामीले वित्तमा चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यो चाहिँ आफैले आफैलाई डिसिप्लिन बनाउनु खोजेको कि।
अब अन्तमा चाहिँ मलाई सरले के बताइदिनु पर्यो भने यहाँ charter accountant,
CMA certified management.
charter accountant, त्यसमा पनि फेरि सिएमए भनेको सर्टिफाइड म्यानेजमेन्ट एकाउन्टेन्ट, यो दुईटामा भिन्नता के छ?
हजुर हजुर। नेपालमा चाहिँ यो कल्चर छैन।
होइन, सिए र सिएमएमा चाहिँ के हो भन्ने कुरा, सिएमए भन्ने बित्तिकै हामीले कतै कतै मेडिकलतिरको केही हो कि कोर्स हो कि भन्ने बुझ्छौँ। तर विदेशमा चाहिँ के छ भनेदेखि चाहिँ फाइनेन्सियल अकाउन्ट र म्यानेजमेन्ट अकाउन्ट भनेको फरक हो। जसले डे टु डे अपरेसनमा बसेर काम गर्छ, फाइनेन्स म्यानेज गर्छ, त्यो फाइनेन्सियल अकाउन्टेन्टले गर्नुपर्छ, सर्टिफाइड फाइनेन्सियल अकाउन्टेन्टले गर्नुपर्छ, के अरे म्यानेजमेन्ट अकाउन्टेन्टले गर्नुपर्छ। यतातिरको चाहिँ जुन हामीले अहिले गर्छौँ नि, अडिट गर्छौँ होइन, जुन लिगल्ली ती सबै कुराहरू चाहिँ ठिक छ कि छैन भनेर भेरिफाई गर्छौँ, यी सबै कुराहरू चाहिँ फाइनेन्सियल अकाउन्टले गर्छ।
भनेको सिएमए भनेको सिए को अपग्रेडेड।
त्यसरी पनि नबुझौँ यसलाई, त्यसरी पनि नबुझौँ। कस्तो भन्दाखेरि चाहिँ सिएमए डिग्री भनेको चाहिँ एउटा एउटा लेभलमा काम गरिसकेर एउटा एक्सपिरियन्स, एउटा लेभलको एकाडेमिक डिग्री भएर more than 10 years of experience भइसके पछाडि गेन गर्ने एउटा सब्जेक्ट भयो सिएमए भनेको। सिए भनेको नन एकाडेमिक तर प्रोफेसनल सर्टिफिकेसन भयो। बाहिरतिर चाहिँ सिएफए र सिएमए भने एकदमै चल्छ। जसले रेगुलर डे टु डे बेसिसमा काम गर्नुपर्छ उनीहरूले सिएमए पढ्छन्, जसले सर्टिफाई गर्ने काम गर्छ, जसले लिगलहरूलाई लिगल एस्पेक्टमा भेरिफिकेसनहरूको काम गर्छ, त्यो चाहिँ सिए चार्टर एकाउन्टेन्ट अथवा सिएफएहरूले गर्छन्। त्यो नेपालमा चाहिँ त्यो कल्चर छैन। नेपालमा चाहिँ दुइटै कुरा एउटैले काम गर्छ है। सिए नै डे टु डे अपरेसनमा नै भिज्ने हुन्छ अनि सिएले नै त्यसै कुरालाई सर्टिफाई पनि गर्छ। अनि जसले जागिर गर्छ त्यसले सर्टिफाई गर्न पाउँदैन, जसले सर्टिफाई गर्छ उसले जागिर गर्न पाउँदैन। ओएमओपीको नेपालमा कल्चर छ। अनि डिफ्रेन्स चाहिँ त्यो हो खासमा चाहिँ। नेपालमा चाहिँ सानो इकोनोमी छ अनि यो सानो इकोनोमीमा चाहिँ त्यो दुइटै कुरा अटाउन सक्दैन भन्ने एउटा खालका कुराहरू छन्। त्यो भएको कारणले सिए र सिएमए नेपालमा ठ्याक्कै चलिरहेको छैन। तर बाहिर विदेशको अन्य देशको कल्चर हेर्ने हो भनेदेखि चाहिँ इन फाइनेन्स त्यसमा चाहिँ के छ भन्दाखेरि सिएमए एकतिर हो, सिए अर्कोतिर हो अथवा सिएफए अर्कोतिर हो। भनेपछि फाइनेन्सियल अकाउन्टेन्ट र म्यानेजमेन्ट अकाउन्टेन्ट भनेको बिल्कुल फरक कुरा हुन्, फरक धारका हुन्। सिएमएले गरेका कामहरूलाई सर्टिफिकेसन गर्ने, ओभरलुक गर्ने, लिगल्ली सबै कुराहरू छ कि छैनन्, कम्प्लाइन्सका कुराहरू चाहिँ सबै कुरा मेन्टेन भएका छ कि छैनन् भनेर हेर्ने काम चाहिँ
यहाँले दुवै गर्नुभयो
सिए चाहिँ मेरो नेपाल बोर्डबाट मैले गरेँ। नेपाल बोर्डबाट मैले फाइनलसम्म, आइक्यानबाट फाइनलसम्म गरेँ।
आइक्यानबाट।
फाइनलको एउटा चाहिँ बाँकी छ मेरो ठ्याक्कै। म चाहिँ अब सेमी क्वालिफाइड, नेपालमा चाहिँ सेमी क्वालिफाइड भन्ने चलन चाहिँ छैन, तर म चाहिँ फाइनल एपियर स्टुडेन्ट भनौँ अहिलेको लागि स्टुडेन्ट नै हो। तर सिएमए चाहिँ मैले अस्ट्रेलिया न्युजिल्यान्डको सिएमए गरेको छु। त्यो चाहिँ लगभग 2023मा, 2023को जुनमा मैले सकाएको सिएमए चाहिँ। नेपालमा चाहिँ त्यो कल्चर छैन फेरि स्टिल अहिले पनि यता सिए र सिएमए नेपालमा चाहिँ एट अ टाइम हुने चाहिँ छैन।
ल, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सूर्य प्रसाद न्यौपाने, जो सर्टिफाइड म्यानेजमेन्ट एकाउन्टेन्ट हुनुहुन्छ।
म्यानेजर।
सार्थक शिक्षा यहाँहरूले प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे। त्यसै गरी यहाँहरूले प्राइम टेलिभिजनको युट्युबमा गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ र eduparty.com र इड्यु सञ्जालमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष व्यक्तिसँग हामीले शिक्षा सम्बन्धी, जीवन उपयोगी शिक्षा सम्बन्धी, व्यावहारिक शिक्षा सम्बन्धी कुराकानी गर्नेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।